दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ ताराबहादुर कुँवरसँग, जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र मान्यर्थ उहाँको त्यो समाजमा गरेको कामकै कारणले PhD समेत उहाँलाई प्रदान गरिएको छ। र अहिले चाहिँ म राजनीतिक रूपमा उहाँसँग कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ रासोपाका नेता समेत। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु म।
अब तपाईँको पृष्ठभूमि त सामाजिक, पछिल्लो समय राजनीतिक बन्नु भएको छ।
हजुर
आज मैले अलिक राजनीतिक कुरै गर्ने सोचेको छु।
हजुर
यो सबैभन्दा पहिले चाहिँ अब तपाईँ एउटा आशा देखेर रासोपामा आउनुभयो। तपाईँ जस्ता धेरै मान्छेहरू रासोपामा गएका छन् र रासोपाले जुन आकार प्राप्त गरेको छ त्यो वास्तवमै त्यो शोचनीयभन्दा अलिक बढी नै, अपेक्षितभन्दा बढी नै देखिया छ।
हजुर हजुर हजुर
तर एउटा सर्टेन पिरियड पार नगरिकनै सभापति अहिले हिरासतमा पुग्नु भएको अवस्था छ रवि लामिछाने।
हजुर हजुर
र स्थिति कस्तो बनिरहेको छ भने न तपाईँहरूले आन्दोलन गरेर निकाल्न सक्नु भएको छ, न चाहिँ उहाँ चाहिँ अब त्यो अन्य च्यानल प्रयोग गरेर निक्लिहाल्ने अवस्था छैन, बरु आन्दोलन गरेर अनुसन्धान प्रभावित गरौँ भन्ने खालको भाष्य निर्माण भइरहेछ।
हजुर हजुर हजुर।
यहीँबाट सुरु गरौँ। तपाईँहरूले आन्दोलन गलत गर्नुभयो कि क्या हो रवि लामिछानेलाई लिएर?
अब यो तपाईँको यो चाहिँ के राजनीतिक प्रतिशोध भन्ने प्रश्न देखिएको छ। हेर्नुहोस्, हिजो मात्रै तपाईँको चाहिँ धनराज गुरुङ नेपाली काङ्ग्रेसको उपसभापतिलाई चाहिँ उहाँको त सबै प्रमाण हुँदा हुँदै पनि उहाँलाई चाहिँ 5 घन्टा बयान लिएर ससम्मान छोडिदिने, अनि प्रमाण भएको मान्छेलाई जसको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको चाहिँ प्रमाणै केही छैन उहाँलाई चाहिँ थुन्न पर्ने कारण के छ भनेपछि यो राजनीतिक प्रतिशोध त सिधै देखियो नि। त्यस्तै त तपाईँको चाहिँ एमालेको पनि हाम्रो उसको सभापति हुनुहुन्थ्यो नि लेखाको ऋषिकेश, उहाँलाई पनि केही पनि गरेका छैन भनेदेखि प्रमाण उनीलाई हेरेको छैन भनेपछि सिधै यो राजनीतिक प्रतिशोध हो।
समेत
यो हामीहरूको जसको भनाइमा नि यही नै हो।
तर एउटै शब्दमा भन्ने हो भने नि तपाईँहरूको रवि लामिछानेमाथि नै यत्तिका बढी प्रश्न उठ्छन्। प्रश्न उठ्ने नै हो भने प्रतिशोधै साध्ने मात्रै हो भने त ताराबहादुर कुँवरलाई पनि साध्नुपर्ने हो, गणेश कार्कीलाई पनि, कुलचन्द्र विश्वलाई पनि साध्नुपर्ने होला, अथवा राजसभाकै कुरा गर्ने हो भने चाहिँ डिपी अर्याललाई पनि साध्नुपर्ने होला। किन बारम्बार रवि नै पढ्छन् भन्छन् नि त?
यो यसो छ, तपाईँको एउटा के भने देश विदेशमा रहेका मान्छेहरू, राजनीति गर्न नजानेको मान्छेहरू यो नेपालमा चाहिँ अब केही गरौँ, यो देशको लागि केही योगदान गरौँ भनेर आफ्नो पेसा व्यवसाय छोडेर आफ्नो आफ्नो देश जन्मभूमिमा फर्केर चाहिँ नेपाल आमालाई केही गरौँ भन्ने पवित्र उद्देश्य लिएर होइन उहाँ नेपाल आएर जुन चाहिँ पार्टी खोल्नुभयो, के के गर्नुभयो, पार्टी खोल्नुभयो होइन। पार्टी खोलेपछि हाम्रो पार्टी सभापतिको सत्कर्म देखेर होइन, जस्तो म राजनीति जिन्दगी गर्दिनँ भनेर मैले मेरो जीवनी यो उसमै लेखिदिएको छु है। अब म राजनीति जाने मान्छे पनि होइन, म त एउटा मेहनत गरेर एउटा स्ट्रगल गरेर चाहिँ समाजलाई केही सेवा गरौँ, केही योगदान गरौँ भनेर सामाजिक कर्म गरेर हिँड्ने मान्छे। एक दिन म चाहिँ यो कोरोना महामारीमा चाहिँ जस्तो हामी चक्रपथ सफाइ अभियान गऱ्यौँ, बागमती सफाइ महाअभियान गऱ्यौँ, त्यसै गरी चाहिँ यो भूकम्प महाभूकम्पमा त्यत्रो चाहिँ नि गऱ्यौँ, अनि यो कोरोना महामारीमा पनि हामीले हर प्रकारले गरिराखेका थियौँ। त्यति बेला उहाँ हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू र मेरो जम्का भेट भयो। उहाँ चाहिँ के गर्न आउनुभयो, मेरो चाहिँ बाफल स्थित चाहिँ मेरो उसमा कार्यक्षेत्रमा चाहिँ उहाँले नाइट्रोजन सिलिन्डर होइन अक्सिजन सिलिन्डरको लागि उहाँ मकहाँ आइपुग्नु भयो।
अक्सिजन।
अनि उहाँ आइसकेपछि उहाँको र मेरो त उद्देश्य त एउटै रहेछ, उहाँ पनि समाजसेवा गर्ने, म पनि समाजसेवा गर्ने भनेपछि मसँग त्यति बेला अक्सिजन सिलिन्डर खोज अभियानको संयोजक चाहिँ म थिएँ त्यहाँ। मैले त्यसरी अक्सिजन सिलिन्डर खोजेर झन्डै 1500-1600 वटा अक्सिजन सिलिन्डरहरू चाहिँ नि मान्छे बचाउनको लागि चाहिँ नि हामी खोज्दै बाँड्दै खोज्दै बाँड्दै गरिरहेको थियौँ भने उहाँ आइपुग्नुभयो। त्यहाँबाट उहाँको र हाम्रो टिम मिलेर हामीले धेरै कर्महरू गर्ने अवसर पायौँ। र उहाँलाई किन अहिले यसरी हेपिएको छ त भन्दाखेरि उहाँलाई चाहिँ नि के भने अब नेपाली यो उहाँ हाम्रो पार्टीमा अहिले जुन 12 लाखजनाले छन् नि, हाम्रो 12 लाख मान्छेमा त ती सबै काङ्ग्रेस र एमालेबाटै आएका हुन् होइन।
हो,
अनि उहाँहरूलाई यति परेको छ कि अब यो रवि लामिछानेलाई यसै गरी अगाडि बढ्न दिने हो भने त 84मा त हाम्रो त कुनै उनै हुँदैन, अब यो त रासोपाले सिधाउँछ हामीलाई भनेपछि यसलाई अहिले नै सिधाउन पाइयो भनेदेखि अब हामी चाहिँ नत्र भने हाम्रो खैरियत छैन भन्ने चाहिँ त्यो ठम्म्याएर विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसका साथीहरू धेरै हुनुहुन्छ, एमालेको अलिक कमै हुनुहुन्छ, अरू पार्टीको आखिर यही पार्टीभित्रैबाट आएको त हो, यहाँ अर्को नयाँ मान्छे जन्मिएको त कोही पनि होइन भनेपछि त्यो देखेर चाहिँ रासोपालाई जसरी पनि सिद्धाउनुपर्छ, रासोपालाई सिद्धाउने भनेको रवि लामिछानेले सिद्धाए पुग्छ भनेर लागेको, तर त्यसले उहाँहरूले केही पनि गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई।
तर हिजोका दिनमा रवि दाईको जय जय भन्ने मात्रै थिए, आज सामाजिक सञ्जालमा हेऱ्यौँ भने यो तपाईँहरूले गरेको आन्दोलनमाथि प्रश्न उठाउनेहरू छन्, तपाईँका नेताहरूले पोखरामा गएर गरेको आन्दोलनमाथि प्रश्न उठाउनेहरू छन्, उनीहरूले बोलेका शब्दहरूमाथि प्रश्न उठाइरहेका छन्। यसरी हेर्ने हो भने त तपाईँहरूले आन्दोलनको पुष्टि नै गर्न सक्नु भएन नि त।
यसो छ नि त, अब उहाँहरूको हाम्रो पार्टीको 12 लाख सदस्य छ भने उहाँहरूको 28 लाख सदस्य होइन, 28 लाख त उहाँहरूको सदस्य छन्, 5 लाख त त्यो कार्यक्रम नै छन्, त्यस्तै नेपाली काङ्ग्रेस त्यस्तै छन् होइन। अब उनीहरू सबै मिलेर लागेर त्यो लेखेका छन् नि। लेखे के भने अहिले त हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त कस्तो भइरहेछ नि, भकुन्डोलाई जसरी चाहिँ बललाई नि यसरी थिच्दाखेरि उफ्रिन्छ नि माथि, जति हान्यो उति माथि उफ्रिन्छ नि। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हाम्रो सभापतिज्यूलाई थुने पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत चाहिँ एकदम चाहिँ मान्छेको समर्थकहरूको चाहिँ एकदम बढिराखेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको यही अवस्थामा पनि चुनाव भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ। र यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब तपाईँको एकदमै चाहिँ नि त यो अहिले यो उहाँलाई सब पार्टी सभापति थुनेको कारणले यो चाहिँ तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उज्जवल भविष्य देखिरहेको छु मैले।
तर अहिलेको स्थितिमा अब तपाईँहरूका ती सांसदहरूलाई अब अदालतको अवहेलना मुद्दा दर्ता भएको छ, त्यो प्रमाणहरू पनि छन् भनेर भनिरहेको छ, ती भिडियोहरू त्यो पोखरामा बोलेका, बाहिर बोलेका। अब सुन्ने हो भने नि कोही चिमटेर मार्छु भन्छन्, कोही अलिकति उत्तेजित दिन्छन् होइन। भले म यसको जवाफदेहिता तपाईँबाट एउटा नेताका रूपमा मात्रै खोजेको हो, मैले तपाईँको व्यक्तित्वमा मलाई यो प्रश्न गर्न मन थिएन।
हजुर हजुर।
त्यो स्थिति हेर्ने हो भने चाहिँ रासोपा चाहिँ सकिने बाटोतिर चाहिँ हो जस्तो त देखिन्छ नि त।
होइन, रासोपालाई यो के हुन्छ भन्दाखेरि तपाईँलाई अघि नै भने नि मैले, जति बललाई यसो हान्यो त्यति माथि पुग्छ भने जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ भन्नुहोस् न, अलिक जस्तो पाकिस्तानको चाहिँ जुन पूर्व राष्ट्रपति अमृत खानलाई तपाईँको चाहिँ झ्यालखानबाटै उसले चाहिँ मुद्दा लड्यो, उसले चाहिँ जित्यो होइन। भारतको केजरीवालले पनि त्यसै गरे हो, यहाँ हाम्रा राणाहरूले पनि पहिला काङ्ग्रेसहरूलाई त्यसै गरी त्यो गरे हो, काङ्ग्रेसहरूले पनि अरूहरूलाई त्यसै गरे हो भनेदेखि यो त्यसले केही फरक पर्नेवाला छैन। झन् राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै चाहिँ तपाईँको अहिले जनमास बढेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एकदमै चाहिँ तपाईँको उहाँहरूले जति थिच्दै जानुहुन्छ उति राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ, किन जनताले सबले बुझिसकेका छैन, पहिलाको जस्तो जनता छैनन् अहिले।
नेपालको इमरान खानै हो त्यसो भए, अहिले नेपालको इमरान खानै त्यसो भए।
हजुर, हो हो हो, फरकै पर्दैन।
तर तपाईँहरूको आन्दोलन खोइ त चर्किन सकेन त।
यस्तो छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के छ भन्दाखेरि तपाईँको अरूको जस्तो गएर चाहिँ पर्खाल फुटाउने होइन, बाटोको डिभाइडर भाँच्ने, अनिखेरि त्यहाँबाट अर्काको गाडी तोडफोड गर्ने, आगो लाउने होइन, र सार्वजनिक सम्पत्ति नोक्सान गर्ने हाम्रो पार्टीको सिद्धान्तमा छैन होइन। हामी भनेको शान्तिपूर्ण तरिकाले गर्ने हो। शान्तिपूर्ण तरिकाले गर्दाखेरि सुनवाई भए हुन्छ नभए हुँदैन, तर जे होस् जित सत्यको हुन्छ। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई अप्ठ्यारो पर्ने होइन, राष्ट्रको सम्पत्ति नोक्सान हुने र चाहिँ नि कुनै पनि किसिमको सार्वजनिक सम्पत्ति नोक्सान गरेर जनतालाई दुःख दिने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। बन्द हडताल गर्दैन, चक्काजाम गर्दैन, कसैको धन सम्पत्ति नोक्सान गर्दैन भनेपछि उनीहरू त अरूले जस्तै हामी पनि हत्ता नपत्ता के अरे बाटो जाम गर्ने, गाडीमा आगो लाउने होइन, अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ नि बाटोमा गाडी तेर्साउने दुनियाँ गर्न थाल्यो भनेदेखि त त्यो तुरुन्तै भइहाल्थ्यो होला नि। तर त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। यो देशलाई राम्रो गराउन आएको, यो यहाँको जनतालाई सुख दिनको लागि नयाँ तरिकाले चाहिँ यो देशलाई केही योगदान गर्न भनेर आएको पार्टी हो। त्यसो भए हुनाले त्यो 10 जनालाई मुद्दा लाएर के फरक पर्छ, हजारौँ हजारलाई मुद्दा लाएर नि के फरक पर्छ? मुद्दा लागिरहन्छ, मुद्दा लडिरहन्छ। आखिर कर्म राम्रो नेपाली जनताको लागि नेपाललाई राम्रो गर्नलाई लागेन हो कि आफू सम्पत्ति कमाउन घर बनाउनलाई विदेश घुम्न आयो हो र?
तर नि तपाईँहरूका त दुईजना नेता उहीँ गएर बैठक बस्नुभयो, भले त्यसलाई स्वीकार्नु भएन, पछि गृह मन्त्रालयले प्रश्न पनि उठायो, हिरासतमा गएर बैठक बस्ने भनेर त्यहाँका प्रहरीलाई प्रश्न पनि सोधियो अरे भनेर हामीले खबरहरू सुनिरहेछौँ। यो स्थितिमा के देखिरहेछ भने रवि लामिछाने चाहिँ तपाईँहरूले आन्दोलन निर्णायक गर्न सक्नु भएन भनेर त्यति सन्तुष्ट सुनिनु भएर हिँड्छ कि तपाईँहरूले आफ्नै सभापतिको विश्वास जित्न सक्नु भएन रहेछ नि। अहिले जो जो बोलिरहेछन् केवल रविको अगाडि राम्रो देखिन र उपस्थिति देखाउन मात्रै, तर निर्णायक हुने गरेर त बोल्न सकेनन् नि त। योले त तपाईँहरूका चाहिँ सभापति त झन् चेपिनु भयो भन्ने कि अहिलेको स्थितिमा?
होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम बौद्धिक व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ है। अब यहाँ चाहिँ के भन्दा के अब देशलाई चाहिँ सार्वजनिक सम्पत्ति नोक्सान गर्ने विभिन्न यस्तो गलत क्रियाकलाप हाम्रो विधानमा छँदै नै छैन। हामी नराम्रो किसिमले प्रहरीलाई ढुङ्गाले हान्ने, पानीको बोतलले हान्ने त्यस्तो हुँदैन। हामी कसैले पनि त्यो गर्दा नि गर्दैनौँ, हाम्रो त्यो हुँदा नि होइन। र यो पार्टी सभापतिलाई अब हामी अदालतमा प्रवेश गरिसकेको कुरो अदालतले जे निर्णय गर्छ त्यो मान्छौँ भनेका छौँ होइन। भनेपछि हडताल गर्नु र यो चाहिँ नि जनतालाई दुःख दिएर राज्यको सम्पत्ति नोक्सान गरेर मात्रै त्यो राम्रो कुरो होइन। त्यसले गर्दाखेरि अब हाम्रो पार्टीको चाहिँ नि केन्द्रीय लेभलको मान्छेले होइन राष्ट्र यो जस्तो उहाँहरूले गरेको यो सरकारले गरेको व्यवहार, सरकारले के के गर्दै जान्छ होइन, त्यो कुराहरूलाई चाहिँ जुन यो रवैया हेरेर, सरकारको रवैया हेरेर चाहिँ उनीहरूले गरेको चाहिँ नि गतिविधि हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर के गर्ने निर्णय गरिहाल्छ नि।
आन्दोलन घोषणा गरेका छन् त।
त्यसको लागि त
होइन, एउटा साधारण भाषामा मलाई बुझाइदिनु त, एकातिर अदालतलाई प्रभावित नगर्ने भन्ने, अनुसन्धान होस् भन्ने होइन, जबकि त्यही अनुसन्धानलाई प्रयोग गरेर अरूले आफूलाई क्लिन चिट दिइसकेका छन्, अनि बाहिर चाहिँ मान्छे भेला पारिदिने, यो त भनाइ र गराइ त फरक भयो त।
होइन, त्यो त बाहिरको मान्छे भेला पार्ने स्वतःस्फूर्त रूपमा मान्छेहरू आएका हुन् नि त, त्यहाँ कसले बोलाएको त छैन नि पार्टीले, या आऊ तिमी आऊ यहाँ भनेको छैन नि। त्यो त स्वतःस्फूर्त रूपमा आफ्नो पार्टीको सभापतिज्यू चाहिँ त्यहाँ परेका छन् भनेर अब गएको छन्। ल तपाईँ आफै भन्नुहोस् न, अरूको तपाईँ यहाँ अहिले हेर्नुहुन्छ सारा संसार यो सहकारी चाहिँ नि जति पनि अहिले डुबेको छ त सबै पार्टीका छन् नि त्यहाँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो के अरे 88 अर्बमा ल के अरे 69 करोड चाहिँ नि त्यो सुप्रिम सहकारी के के को भयो अरे होइन। अरू त 87 अर्ब त बाँकी नै छ नि। त्यो 87 अर्ब खानेहरूलाई पनि त समाए भयो नि त।
समात्यो छ, 600 जनाभन्दा बढी समातेको रहेछ सरकारले।
ती खाने मान्छेहरू चाहिँ तपाईँलाई हिजो मात्रै चाहिँ तपाईँको 5 घन्टा बयान लिएर चाहिँ के अरे नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई चाहिँ ससम्मान नमस्कार गर्दै छोड्ने हाम्रो चाहिँ नि सिआइबीका सरहरूले भनेदेखि अब अहिले आएर चाहिँ नि अनि जस्तो ऋषिकेश गौतम हो कि कसलाई चाहिँ उहाँलाई पोखरेललाई चाहिँ अनि केही पनि गर्न नसक्ने, अनिखेरि त्यहाँबाट उहाँ हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति कहाँ भाग्नुहुन्छ होइन, भाग्ने कहीँ छ ठाउँ?
पोखरेल। तर म उदाहरण दिउँ है तपाईँलाई, यही बिचमा लीला बल्लभ अधिकारी पक्राउ परे होइन, 600भन्दा बढी सहकारीका ठगहरू पक्राउ परेका रहेछन्, आरोपी भनौँ।
भन्नु न। हजुर।
त्यसपछि 1 अर्बभन्दा बढी पैसा फिर्ता गरेको रहेछ सरकारले। ती त छन् त तथ्याङ्क बाहिर।
अब यो पनि यस्तो छ कि अब यो त कानुनमा प्रवेश भइसकेको छ, अब त अदालतले जे निर्णय गर्छ त्यो सबैको सर्वस्वीकार्य छँदैछ। अब यसमा चाहिँ अदालतले गरे निर्णय मान्दिनँ भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन नि। तर एउटा त्यो भन्न पाउँदैन पाउँदैन भने नि छैन।
पाउँदै पाउँदैन नि भन्ने।
तर मात्रै कुरो के भन्दाखेरि कि जस्तो धनराज गुरुङलाई पनि समातेर लान पर्यो हाम्रो सभापतिले, जस्तो उहाँको त सबै प्रमाणै छ नि होइन। जस्तो चाहिँ नक्कली छोडपत्र भयो होइन, जस्तो तपाईँ 14 करोड हिनामिनाको के के कागज त छ नि, त्यस्तै अब ऋषिकेश पोखरेलको नि छ भनेपछि उहाँहरूलाई चाहिँ नसमाउने
हो नि, समात्ला नि। जस्तो रवि लामिछानेलाई पनि पहिलोचोटि समातेको हो र बयान लियो, त्यत्रो संसदीय छानबिन समिति बन्यो, प्रश्न उठ्यो, विभिन्न चरणमा भइसकेर एक वर्षपछि त पक्राउ गरे हो नि, दसैँ अगाडि पनि पक्राउ गरिएन नि।
होइन। अहिले हिजो जस्तो ल हिजैको कुरा गर्नु न, हिजो 5 घन्टा उहाँलाई चाहिँ किन उहाँलाई समातेर नराखे त? त्यहीँ छ नि त, त्यही नै तपाईँको चाहिँ यो राजनीतिक प्रतिशोध भन्ने त त्यसरी देखिएको छ नि
रविलाई पनि बयान दिने बित्तिकै त उहाँलाई पनि पक्राउ गरिहालेन नि सुरुमा।
होइन। प्रहरीमा त गरेकै हो नि त्यो, संसदीय समितिमा त सबैजना थिए त, खोइ त्यो अहिले सबैलाई समाते भए भइहाल्थ्यो नि त, खोइ त समाते भन्नु।
अब अर्को कुरा चाहिँ, अब तपाईँहरूको भित्र अहिले अब एकजना भन्नुहुन्छ उहाँ जिउँदो हुन्जेल सभापति उहीँ हो भनेर, अर्कातिर चुनाव आएको छ, उपनिर्वाचन, अनि त्यसै गरेर अब यता पार्टीका नेता कार्यकर्ताहरू अलिकति असन्तुष्ट, अलिकति अलमल जस्तो देखिन्छ। रासोपा कसले चलाइरहेको अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि रवि लामिछाने केन्द्रीय सभापति उहाँले नै चलाएको हो, उहाँ निर्विकल्प हो। किन भन्नुहुन्छ भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुर्काउने कसरी माथि पुर्याउने भन्ने त उहाँले जन्माएको हो नि त।
भनेको उहाँको ब्रान्डिङ भएन भने राष्ट्रसभा टिक्दैन।
होइन, उहाँले जन्माएको होइन, उहाँले जन्माएको बच्चा उहाँलाई पो माया छ त, अरूलाई त त्यो माया हुन्न हो। अरू पनि 101 तगडा हाम्रो नेताजी के अरे हाम्रो हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, अरूले चाहिँ सक्दै नसक्ने भनेको होइन। केही वर्षको लागि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ निर्विकल्प चाहिँ नि अध्यक्ष उहाँ नै हो है। त्यसबारेमा उहाँलाई सभापति राख्नुहुन्न भनेर कुनै बहस पनि भएको छैन, छलफल पनि भएको छैन, कुनै किसिमको विवाद चाहिँ नि छैन त्यो सभापतिको बारेमा।
होइन, रवि लामिछाने भएनन् भने राष्ट्रसभा हुँदैन त्यसो भए।
किन नहुने, राष्ट्रसभा हुन्छ, तर अहिलेको लागि चाहिँ जस्तो उहाँले जन्माएको चाहिँ बच्चा उहाँले नै केही समय हुर्काउन पाउनुपर्छ भन्ने त सबैको एउटै बोली छ नि त।
तर म अलिकति यहाँ पनि अलिक प्रश्न हुन खोजेको, तपाईँहरू योभन्दा अगाडि पहिले कुनै प्रश्न उठ्यो भने अहिले सरकारले गरे जस्तो सुन्ने र थुन्ने होइन, थुन्ने र सुन्ने गर्नुहुन्थ्यो जस्तो त्यो कारबाहीका रूपमा हेरौँ है।
हजुर।
ढाका कुमार श्रेष्ठमाथि प्रश्न उठ्यो, निलम्बन गरेर कुरा सुन्नुभयो तपाईँहरूले होइन। मुकुल ढकालले अलिक फरक मत राखे, निलम्बन गरेपछि मात्रै कुरा सुन्नुभयो। रवि लामिछानेलाई चाहिँ अहिले यतिका आरोप छन् होइन, यतिका मुद्दा चलिरहेछन्, तपाईँहरूले निलम्बन गरेर अलिकति सघाए जस्तो गरेर पार्टी नेतृत्वमा अरू पनि छन्, यो पार्टी चाहिँ कसैको क्लब होइन सङ्गठन हो जस्तो भनेर प्रमाणित गर्न सक्नु भएन नि, किन?
हेर्नुहोस्, अब त्यो किन भन्दाखेरि आजसम्म कुनै पनि पार्टीले नगरेको काम हाम्रो पार्टीले गरेको छ। हाम्रो पार्टीले 72 घन्टाको स्पष्टीकरण दिएर उसको सांसद पदै खुस्केको छ होइन। जस्तो चाहिँ तपाईँको उसलाई कति धेरै समय दिएर, धेरै चान्स दिएर महामन्त्री मुकुल ढकाललाई पनि चाहिँ त्यो कारवाही गरेको छ होइन। हाम्रो पार्टी जस्तो अरू पार्टी देखाउनुहोस् त, त्यस्तो 72 घन्टामा चाहिँ तपाईँको सांसद पद खुस्केको अरू कसैको छ भनेपछि हाम्रो
अनि एमालेको उदाहरण, एमालेको त कोशी प्रदेशमा मन्त्री नै खुस्क्यो नि।
अनि तपाईँले भन्नुहोस् न, इमरान खानले जेलमै बसेर चलाएको होइन भने त्यत्रो विधि पाकिस्तान कुन त्यो त्यत्रो सरकारी पार्टी भने त्यो चाहिँ जुन सरकार सञ्चालन गर्ने पार्टी, अनि पाकिस्तानले त्यसरी चलाएको छ। अनिखेरि यहाँ त उसले त सरकार चलाउने पार्टी चलाएको छ, अझ हामी त चौथो पार्टी छौँ। अझ भारतको केजरीवालले त्यसै गरी चलाएको छ, यहाँ अरूहरूले पनि त्यसै गरी चलाएको छ नि त पहिला। भनेपछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै किन यो औँला गनिन्छ? ल भन्नु न, अहिले पनि प्रमाण पुऱ्याउन भनेर उनीहरू घुमाएको घुमाइ छन्। जस्तो तपाईँको अब उसबाट ल्याए, तपाईँको बुटोल ल्याए पोखराबाट, अब पोखराबाट फेरि बुटोलबाट फेरि पोखरा लान्छन्, अनि त्यहाँबाट पनि उनीहरूले त्यही प्रमाण नपाएर लैजालान् फेरि चितवन, चितवन पनि नपाएर वीरगञ्ज लैजान्, वीरगञ्जमा 77 जिल्ला घुमाउलान्।
रूपन्देही।
उनीहरूले सकेको गर्न सकेसम्म चाहिँ यो सिद्धाउने नै षड्यन्त्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी भए पनि सिद्धाउने नै खेल हो, यो चाहिँ राजनीतिक प्रतिशोध नै हो भन्ने मलाई पनि लाग्छ।
रवि लामिछाने त अब हामी त भेटेका छैनौँ, काङ्ग्रेसबाट आउने साथीहरूले चाहिँ अलिक सहयोग गरेनन् भन्नुहुन्छ अरे त।
होइन, यस्तो छ। अब त म एउटा पोलिटिसियन मान्छे त होइन, तपाईँले यसमा मेरो यो जसले सुनेर बस्नु भएको छ उहाँहरू म राजनीतिक मान्छे चाहिँ हुँदै होइन है।
होइन।
तर के भन्दा म पनि यो देशमा म 11 वर्षको उमेरमा काठमाडौँ आएर जुन मैले कर्महरू गरेँ, गर्दै जाँदाखेरि मैले जे जे भोगेँ, अब मैले पनि यो देशको लागि केही योगदान गर्नुपर्छ है भनेर। जस्तो तपाईँलाई म एउटा कुरो के भन्छु भने हेर्नुहोस्, यो देशमा चाहिँ जति पनि युवाहरू सबै विदेश लखेट्ने होइन, गाउँमा बुढाबुढी मात्रै बस्ने है। अब युवाहरू नेपालमा हो भने त युवाले त पुरानो पार्टीलाई भोट दिँदैन, अब त्यस्तो युवा राखेर चाहिँ नि उनीहरूले जित्ने त कुरा आउँदैन। त्यसो भए त्यो युवाहरूलाई जसरी पनि बाहिर लखेटेपछि त अनि बुढाबुढीलाई त अब गएर अघिल्लो दिन लगेर चिउरा मासु होइन यसो केही अथवा पेट्रोल सेट्रोल हालिदिएर आफ्नो कार्यकर्तालाई हालिदिएर उनीहरूलाई घर घरमा गएर बुवा आमा हामी वृद्ध भत्ता बढाइदिन्छौँ, यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भन्या भरमा फुस्काउने भए। अब त्यो युवाले भए त मान्दैन, युवालाई त कति 40 लाख 80 लाख युवा बाहिर पठाएको छ भनेपछि यो सबै युवालाई बाहिर पठाउने। यहाँ कस्ता छन्? स्कुलमा हेर्नुहोस् राजनीति, स्कुलमा सबै राजनीति।
होइन, तपाईँको पार्टीमा मैले भन्न खोजेको अझै धार देखिन थाल्यो कि क्या हो, जस्तो रवि पक्षमा आन्दोलन गर्नुपर्छ र गर्नु हुँदैन भन्नेको।
हाम्रो पार्टीमा अहिलेसम्म त्यस्तो धार केही पनि छैन, एक बोली छ, एक मन छ। तपाईँको भने नि कुनै पनि किसिमको रविको हाम्रो पार्टी सभापतिको बारेमा हाम्रो पार्टीमा कुनै विवाद, कुनै किसिमको छलफल भएको छैन।
त्यसो हो भने स्वर्णिम वागले अगाडि आउन सक्छन् भनेर यसो मिडियातिर खबर आउँदै गर्दा
आउन त पर्यो नि।
जिउँदो हुन्जेल उहाँ सभापति हो भनेर डिपी अर्यालले बोल्नुभयो नि त, संयोग मात्रै मान्ने र यसलाई।
हजुर, होइन, त्यो यस्तो छ कि सबैजना आउने नै भनेर आएको हो।
हो,
जस्तो तपाईँको सबैजनाले एउटा चाहिँ देशको सेवा गर्नै आएको हो भनेदेखि उहाँहरू नआउने भन्ने कुरो होइन। तर अहिले चाहिँ उहाँले पार्टी उहाँले खोल्नुभयो, कुन उद्देश्यको लागि खोल्नुभयो त्यसलाई हुर्काउन दिनु परेन। हुर्काउन दिनको लागि केही वर्ष पो भने त अब त्यो मेरो भनाइ चाहिँ रवि लामिछाने बाँचुन्जेल भन्ने मेरो चाहिँ शब्द होइन। तर अहिले उहाँले खोलेको पार्टी उहाँले त्यसलाई हुर्काएर त्यसलाई लक्ष्यमा पुर्याइसकेपछि अनि अरू अरू जो हुँदा नि भइगयो नि, के बिग्रिएको छ र?
अब अर्को कुरा चाहिँ जस्तो चुनाव उपनिर्वाचनको टिकट बाँड्ने कुरा, दुईजना उपसभापति हुँदा पनि कार्यवाहक नभएर महामन्त्री त्यो पनि कार्यवाहक महामन्त्रीमा पुग्यो।
हजुर,
यसलाई नेतृत्वको लडाइँ किन नभन्ने त? एकजना उपसभापति अगाडि आयो भने हामी पो पछि पर्छौँ कि भन्ने खालको देखियो नि त, यो त होइन र।
तपाईँलाई म एउटा कुरो के भन्छु भने मैले बुझेको कुरो चाहिँ अरू पार्टीमा र हाम्रो पार्टीमा फरक त्यही छ क्या। हाम्रो पार्टीमा ल भन्नु न, अरूले भएदेखि म उपाध्यक्ष हुँदा हुँदै किन चाहिँ त्यो कार्यवाहक चाहिँ नि प्रवक्तालाई के अरे महासचिवले दिएको भनेर भन्थ्यो होला। तर हाम्रोमा त एकदम सर्वसम्मत निर्णय भएको हो नि त त्यहाँ। किन भन्दाखेरि उहाँलाई दिनुमा चाहिँ त्यो उपसभापतिहरूलाई अन्धविश्वास गरेर दिएको त होइन नि, त्यो सबैजना सल्लाह गरेर दिएको। हाम्रो पार्टीमा त्यही नै राम्रो छ।
त्यो रसाकसीले तल पुगेको त होइन।
होइन होइन होइन, त्यो हाम्रो पार्टीमा चाहिँ अरूको पार्टीमा पनि त्यो हाम्रोमा जस्तो गरेर देखाउन त्यहाँ कत्रो मारामार हुन्थ्यो होला। ए हामी त्यो के अरे उपाध्यक्ष हुँदा हुँदै यो कहाँ चाहिँ कार्यवाहकलाई दिदिया भनेर चाहिँ हुन्थ्यो होला। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्न पर्ने कुरो यो पनि छ क्या।
अनि अर्को चाहिँ अब यो बिचमा भेट्न खोजेको एसएमएसहरू लिक भए होइन, अनि त्योभन्दा अगाडि नै पनि शेरबहादुर देउवासँग रवि लामिछानेले नै भेट्न खोजेको कुराहरू बाहिर आए। बाहिर बाहिर त तथनाम गर्ने, भित्रभित्र चाहिँ घिउ लाउने खालको अवस्था गर्यो क्या रासपाले भन्ने पनि छन् क्या अहिले।
होइन, एउटा कुरो के बुझ्नुहोस् भने 12 लाख जनताले, 12 लाख मान्छेले होइन उनीहरूको हकहितको रक्षा गर, हाम्रो बारेमा बोल्दे भनेर निर्वाचित गरेर पठाएको हो नि त, भोट दिएर पठाएको हो नि त। अनि भोट दिएर पठाएको मान्छे रिसाएर कोहीसँग बोल्दै नबोलिकन, कतै नगइकन होइन, अनिखेरि त्यहाँबाट गुमगुममा परेर रिसाएर बस्ने हो र सबैसँग समन्वय गर्न परेन, सबैलाई भेट्न परेन। त्यो मैले नि बुझेको छु, सबैले बुझेको छ। त्यो कुनै चाहिँ नि त्यो भेट्न जाँदैमा कुनै त्यो अन्यथा लिन पर्ने होइन। अब दिनौँ गर्ने राजनीतिक गतिविधिहरू हुन्छन्, अन्य कुराहरू हुन्छन्। अनि के हाम्रो पार्टी सभापतिलाई थुनिया छ भन्दैमा सबै गतिविधि बन्द गरेर पुरै चाहिँ मोबाइल सोबाइल स्विच अफ गरेर अनिखेरि त्यहाँबाट कुनामा घोक्रो परेर बस्नु भने हो र? त्यो होइन। त्यसो भए हुनाले कुनै पनि किसिमको स्वार्थ नराखिकन आफ्नो जनताले दिएको म्यान्डेट अनुसारको कामहरू गर्नलाई सबै प्रधानमन्त्रीलाई नि भेट्न हुन्छ, उपराष्ट्रपतिलाई नि के अरे परराष्ट्र मन्त्रीलाई नि भेट्न हुन्छ, विपक्षी दलको नेतालाई नि भेट्न हुन्छ, राष्ट्रपतिलाई नि भेट्न हुन्छ। यो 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 भनेको सानो चित्त हुनेले भन्ने कुरा हो। यो अलिकति विशाल हृदयले त्यो देशलाई माया गर्ने मान्छेले भेट्न परेन भने कतै के हुन्छ, कतै के हुन्छ।
होइन, अदालतको छेउबाट भन्ने यो केपी ओली सबैभन्दा भ्रष्ट सरकार हो भनेर यो नढलेसम्म हुँदैन, आन्दोलन गर्नुहोस् भन्ने, अनि यता गएर फेरि उनीहरूसँगै भेटेर ल भेट्नका लागि टाइम मिलाइदिनु पर्यो भन्दा त त्यो त विशाल हृदय गरेको भन्दा पनि हृदय खुम्चाएर डरले जस्तो चाहिँ देख्यो कि।
अब तपाईँ हेर्नुहोस्, अब अहिले मैले हेर्छु, म त गाउँ गाउँ घुमिराखेको छु, हेर्नुहोस् है, यो सबै चाहिँ मियो बिनाको दाइँ काहीँ पनि हुँदैन। मियो भनेको त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नै हो। उहाँले यदि चाहिँ नि ल उहाँ म भ्रष्टाचार गर्दिनँ, अरू भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेर त कतिपटक भन्नुभयो नि। उहाँले भनेअनुसार गर्दै अब आज भ्रष्टाचारीहरू कहाँ पुग्थे, निर्मूल हुन्थ्यो नि होइन। आज जति दिन प्रतिदिन बढिरहेछ। तपाईँको हेर्नुहोस् गाउँ गाउँमा स्कुल माध्यमिक विद्यालयमा त्यत्रो त्यत्रो पैसा खर्च छ, राज्यको पैसा त्यत्रो, जनताको कर त्यत्रो गइरहेको छ स्कुलहरूमा। स्कुलको मास्टरहरूले आफ्नो बच्चा आफ्नो स्कुलमा पढाउँदैनन्, बोर्डिङमा लगेर पढाउँछन्। जनताको बच्चाहरू चाहिँ भेडा बाख्रा हुन् र उनीहरूको बच्चा चाहिँ मान्छे, जनताको बच्चा चाहिँ भेडा बाख्रा हुन् र अनि उनीहरूले वर्षभरि राज्यको जनताको कर खाएर चाहिँ स्कुल को हेडमास्टर मास्टर बन्ने, अनि त्यो स्कुलमा एकजना पनि एसएलसी पास नगर्यो भने के परिणाम भयो त? त्यहाँ कारवाही हुनु पर्दैन। अनि त्यो जम्मै आफ्नो कार्यकर्ता लगेर राखेको छ। अनि जसरी हुन्छ यो भेडा जनताहरूलाई के अरे सकेसम्म निअक्षर बनाऊ, होइन भने पनि यिनीहरूलाई चाहिँ नि शिक्षित चाहिँ बनाउनै हुन्न भन्ने खालको चाहिँ सन्देश प्रवाह भएको मैले देख्छु। त्यसो भए हुनाले नेपाली जनता शिक्षित र अलिक पढे लेखेको नभएसम्म यो देशमा कहिल्यै उन्नति प्रगति नै हुँदैन, कहिल्यै तपाईँको चाहिँ उनीहरूले मात्रै शासन गर्ने हो। किनभने चुनावको अगाडि जाने चट्ट पारेर चाहिँ कस कसको माग अनुसार दिने। अब उहाँहरूले त आज 30औँ वर्ष चलाइसक्नुभयो नि, नयाँ आउने मान्छेसँग पैसा पनि छैन, पैसा बाँड्नलाई मासु भात किन्ने पैसा नि हुन्न, खसी किन्ने पैसा नि हुन्न, रक्सी किन्ने पैसा नि हुन्न।
भनेको रासोपाले भिड्न
त्यसो भए हुनाले जहिले पनि अशिक्षित, अज्ञानता र अभावै अभावले ग्रस्त भएको गरिब नेपालीहरूलाई अन्धकार भुङ्ग्रोमा राख्ने काम चाहिँ उहाँहरूले गरेकै हो नि।
भनेको तपाईँहरू भिड्न सक्ने स्थितिमा अहिले हुनुहुन्न।
किन नसक्नु? अब त तपाईँको हामी खर्चै नगरिकन पनि जितेर आउँछौँ भनेर लागिरहेछौँ त यत्रो। अब जनताले बुझिसके नि, पहिलाको जस्तो जनता त होइन नि। अहिले त गाउँ गाउँको बुढापाकाले नि बुझिसके कि ए यो सरकारको कारणले पो मेरो छोरो विदेश गएको, मेरो नाति विदेश गएको, आज म एक्लै बस्नु परेको कारण त यो पो रहेछ। त्यसो भए उनीहरूले अब हामीले चाहिँ अब केही सोच्नुपर्छ भन्ने त उनीहरूको मनमा आएको छ नि हजुर।
त्यसो भए त सडकमा आइहाल्थ्यो होला नि मान्छे।
हेरिरहनु न 84मा देखिहाल्नुहुन्छ नि सबै।
अब यो उपनिर्वाचनमा के गर्ने त? उपनिर्वाचनमा हेरौँ न।
होइन, उपनिर्वाचनमा पनि के हुन्छ भनेदेखि अब अहिले हाम्रो सभापतिज्यूलाई लगेर थुनेर राख्नु भएको छ हाम्रो दुई तिहाईको सरकारले होइन। अब दुई तिहाईको सरकारले अहिले विकास गर्ने पालो त उहाँहरूको नि दुई तिहाई हुँदैन, विकास नगरेर कहिले गर्ने? पहिला पनि त नेकपा एमालेको दुई तिहाई थियो नि त एकचोटि, त्यति बेला उल्टै चाहिँ संसद विघटन गरे, देशलाई भड्खालोतिर हाले भनेदेखि अहिले पनि चाहिँ तपाईँको चाहिँ अब दुई तिहाई हुँदाखेरि यति बेला पनि विकास निर्माण जनताको पक्षमा काम गरेनन् भनेदेखि अनि यिनीहरूले कहिले भोलि पनि गर्लान् भनेर आश गरेर बस्ने।
नेकपा आउँदा
त्यसो भए हुनाले अहिले चाहिँ तपाईँको यो त्यो चुनावमा हेरिरहनुहोस्, परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउँछ, लेखिराख्नुहोस्।
42 ठाउँमा कति ठाउँ जित्ने?
ताराबहादुरले कुँवरले बोलेपछि पनि 42 ठाउँमा कमसेकम 75% ठाउँमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुन्छ।
एक्लै लड्ने हो?
एक्लै हो, एक्लै हो। अब त्यो त अब केन्द्रले बोल्ने कुरो, म त एउटा क्षेत्रीय सभापति मात्रै हो काभ्रेको है। त्यसो भए हुनाले मेरो विचार मैले भने व्यक्तिगत भनाइ हो
माओवादीसँग मिलेर नजाने?
होइन, त्यो केन्द्र उसको कुरो हो। अब हाम्रो मेरो विचारमा पनि मिल्दैन जस्तो लाग्छ, अब त्यो अब केन्द्रले गर्ने निर्णय हो त।
तर रास्वपाका लागि त यो त धेरै ठुलो अवसर हो नि होइन? जस्तो
अब तपाईँलाई के छ भने अहिले हामीले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जतिजना मान्छेले पत्याइराखेका थिएनन् नि, अहिले चाहिँ के भइरहेको छ भने गाउँ गाउँमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमालाई त अति नै गर्यो, ए केही गर्छु त्यसको लागि केही योगदान गर्छु भनेर आएको यो पार्टीलाई यति धेरै पेल्न त नहुने थियो। त्यसो भए हुनाले यो पार्टीलाई चाहिँ अब हामीले सहयोग गर्नुपर्छ भन्ने खालको माहौल जनतामा आएको छ है। र चाहिँ तपाईँको जति पनि पढे लेखेका होइन, जति पनि चाहिँ राम्रा देशलाई देशको माया भएका, आफ्नो गाउँ बनाऊ, आफ्ना चाहिँ नि जनतालाई आफ्ना दाजुभाइ दिदीबहिनी सुख दिउँ भन्ने पढे लेखेका मान्छेहरू रास्वपामा आउने लहर चलेको छ। र म तपाईँकै टेलिभिजनबाट आह्वान पनि गर्छु कि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, तपाईँहरूको लागि सिट खाली छ होइन। अब देशको लागि गर्ने हो, हामी कमाउन आउने होइन, भ्रष्टाचार गर्ने आउने होइन, देश विदेश घुम्न आउने होइन, बालबच्चा पढाउन आउने होइन। कमाउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउनुहोस् होइन। कमाउने त आफ्नो पारिश्रमिक कमाउने आफ्नो ठाउँमा होला, तर भ्रष्टाचार गर्ने यस्तो मनमा राख्दै नराखिकन आउनुहोस्। अब यो देश बनाउन हामीले बनाउनु पर्छ, अरूले बनाएर हुँदैन। अरूले गरिसके उहाँहरूले पनि नराम्रो गर्नुभयो भन्ने हामी भन्दै भन्दैनौँ। नेपाली काङ्ग्रेसले नराम्रो गरे, एमाले नराम्रो गरे, माओवादीले नराम्रो गरे भन्दै भन्दैनौँ। उहाँहरूले आफ्नो पक्षबाट सकेको गर्नुभयो, त्योभन्दा बढी हामी गर्छौँ भनेर आएको।
पालो सकियो,
अब हामीले गरेर देखाउँछौँ नि त उहाँहरूले भन्दा बढी हो।
पालो सकियो।
उहाँहरूको पालो सिद्धो, अब पालो आयो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यही हो
यो अहिले उपनिर्वाचनमा काठमाडौँ 16 र किर्तिपुरलाई चाहिँ अलिक बढी फोकस गर्नुभयो तपाईँहरूले।
होइन। यो त अब
त्यहाँ चाहिँ उम्मेदवार टुङ्गो लागिसक्यो होइन, अन्ततिर अलिक सुस्त देखिन्छ। त्यो हुन त सभापति थुनिएको प्रभाव पनि होला। काठमाडौँ उपत्यकामा चाहिँ कम्तीमा एउटा सन्देश दिन भन्ने भने
सभापति थुन्ने पनि सभापति निक्ल्यो भने त यसै त्यो अत्याधिक बहुमत आउँछ होइन। ननिक्ले पनि जनताले कुरा बुझेको छ भने हेर्नुहोस्, हल्ला खल्ला केही पनि गर्न पर्दैन, भोट चाहिँ ढ्याक्क ढ्याक्क चाहिँ घन्टीमा आउँछ। त्यही हो मैले देखेको कुरो, जित राष्ट्रिय स्वतन्त्र पार्टीको 100% हुन्छ।
इलाम 2 को अवस्था भयो भने नि
सुन्नु न, त्यो सबै ठाउँमा हुँदैन। इलाम 2मा अब गल्ती भयो होला, त्यहाँ केही कमी कमजोरी भयो होला, तर यहाँ अरू ठाउँमा हुँदैन। अब हामीले त यो जस्तो चाहिँ स्थानीय निकायमा त पहिलोचोटि भाग लिइरहेको छौँ नि राष्ट्रिय स्वतन्त्र पार्टी।
स्थानीय तहमा।
हाम्रा त्यत्र होनहार चाहिँ 21जना युवाहरूले तपाईँको चाहिँ त्यहाँ त्यत्रो चाहिँ नि उनीहरूको चाहिँ त्यत्रो विधि 200 चान्चुन सांसद भएको ठाउँमा हाम्रो 21जनाले कत्रो चाहिँ देशको पक्षमा बोलेका छन् होइन, सबैले सुनेकै छन्
तर तपाईँहरू दुई खेप सरकारमा गइसकेपछिको अवस्था र पहिलोचोटि चुनाव जितेर आउँदै गरेको अवस्था त फरक छ नि अहिले त।
होइन। यसो छैन, हामीले हाम्रो पार्टीको चाहिँ सभापतिज्यूको नेतृत्वमा जुन दुईचोटि सरकारमा गए नि, गए पनि हाम्रो पार्टीका सदस्यहरूले भनेको एउटा पनि काम गरेको छैन। किन गरेको छैन भने देशको पक्षमा बाहेक पार्टीका कार्यकर्ताले भनेर पार्टीको कार्यकर्ताको कुनै पनि काम चाहिँ नि हाम्रो पार्टीको सभापतिले अथवा हाम्रा मन्त्रीहरूले गरेको छैन, देशको पक्षमा गरेका छन्।
त्यही त मान्छेले प्रश्न गरे कि नेताज्यू, सभापति रास्वपाका कस्ता रहेछन् भने आफ्नै कार्यकर्ताका पनि काम चाहिँ गरेनन्, आफ्नै मात्रै काम गर्न जाने रहेछन्। त्यही भएर उपप्रधान पनि उनलाई चाहियो, गृहमन्त्री पनि चाहियो।
होइन होइन, अरू नचिनेको मान्छेहरूको सबैको काम गरे।
म नै के होइन, म यहाँ एउटा उदाहरण भनिदिइहाल्छु है। म पहिलोचोटि उनको नागरिकताको मुद्दा चलो, आफूले छोड्नु परेपछि सबै मन्त्रीलाई फिर्ता लिएर आए, आगो रिस देखाए।
12 भाइ भन्दै गाली गरे मिडियालाई, दोस्रो खेप हतार भएर उप प्रधानमन्त्री भए, त्यति बेला पनि केपी ओलीले बनाइदिएका थिए, त्यसबाट निक्लिए। अब अहिले जेल पर्नु परेपछि फेरि त्यही केपी ओलीलाई गाली गरिरहेछन् भनेपछि रवि लामिछानेकै सती गयो कि क्या रासोपा भन्छन् के मान्छेले नि।
अब तपाईँको छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो केन्द्रीय सभापतिज्यू अब हदै भए 90 दिन राख्लान् होइन, अथवा थुनेछ नै भनी पनि तपाईँको चाहिँ अरू विश्वको दुनियाँ राष्ट्रहरूको राष्ट्राध्यक्षहरूको चाहिँ इतिहास हेरौँ, उहाँहरूको नजिरहरू हेरौँ होइन, हेर्दाखेरि थाहा भइहाल्छ भने यहाँ चाहिँ योलाई चाहिँ तपाईँले जे जे भने पनि कुरा जहाँ जहाँ घुमाए पनि कुरा चाहिँ राजनीतिक प्रतिशोध नै हो। त्यसो भए हुनाले हाम्रो सभापतिज्यूलाई निस्केर आइसकेपछि अनिखेरि त्यहाँबाट यो देशमा भोलि 2/3 बहुमत ल्याएर जसले उहाँलाई चाहिँ त्यहाँ चाहिँ नि लागेको छ नि, अति भ्रष्टाचार के अरे भ्रष्टाचार नगर्ने, जुन चाहिँ गल्ती नगर्ने मान्छे त कोही पनि पर्न भएन, तर भ्रष्टाचारीहरूलाई चाहिँ एकजनालाई पनि छोड्नुहुन्न
भनेको ओली देउवा जेल जान्छन्, ओली देउवा जेल जान्छन् रवि लामिछाने निक्लिएर सरकार बन्यो भने।
होइन। त्यो त अब भोलि अदालतले अब प्रमाणित गरेको खण्डमा जाने त हो नि होइन। त्यो जस्तो हाम्रो सभापतिज्यू पनि भोलि जानु होला, हामी अन्धभक्त त होइन नि, उहाँको हामी समर्थन गर्ने, उहाँ सब 100% ठिक हुनुहुन्छ भनेको त होइन नि। तर के भने अहिले नेपाली काङ्ग्रेसको उपसभापतिलाई चाहिँ बाहिर राखेर 5 घन्टा बयान लिने, अनिखेरि ससम्मान घर पुर्याइदिने, अनि हाम्रो सभापतिलाई चाहिँ लगेर चाहिँ आज 1 महिनाभन्दा बढी राखिसक्दाखेरि पनि अझै चाहिँ नि भाग्ला कि भनेर कुरा चाहिँ गरिरहनुपर्छ। कहाँ भाग्नुहुन्छ उहाँ?
खैर खैर जे होस्, उपनिर्वाचनमा यो प्रभाव पर्दैन त्यसो भए नेतृत्व
पर्दैन, पर्दैन। हाम्रो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले 100% जित्छ, त्यसमा हामी ढुक्क छौँ। जनताले बुझिसकेको छ कि कुरो अब
तर तपाईँहरूको त नि एक थोक मात्रै प्रभावित भएको छैन। जस्तो तपाईँहरू आन्दोलन केन्द्रित हुनु परेको छ, पार्टी त्यहाँ केन्द्रित हुनु परेको छ, भित्र रवि लामिछानेलाई लाग्दो हो पार्टीले काम गरेन कि भन्ने कुरा होइन, अथवा त्यो खालको दबाब सिर्जना भएन कि भन्ने कुरा। अर्कातिर हेर्दा तपाईँकै दाबीलाई मान्ने भने सरकार चाहिँ रवि लामिछानेलाई छोड्ने पक्षमा छैन, यो रवि लामिछाने निकाल्नु पर्यो भने सरकारै ढाल्नुपर्ने स्थिति छ, त्यो हैसियतमा रासोपा छैन। बाहिर उपनिर्वाचनको कुरा गर्दै गर्दा तपाईँले जित्छु भन्दै गर्दा अहिलेसम्मका तपाईँहरूको कार्यतालिका हेर्ने हो भने त नगरपालिकासम्मको स्थिति अथवा जिल्लाको तदर्थ बनाउनु पर्ने अवस्था थियो, ती सबै प्रभावित भएका छन्। यसले वैशाखको चाहिँ महाधिवेशन नै प्रभावित होला, लथालिङ्ग छ नि त होइन र?
होइन। तपाईँले कुरो बुझ्नु भएन क्या, काङ्ग्रेसले भोट हाल्ने होइन नि हामीलाई, एमाले भोट हाल्ने होइन नि, हामीलाई भोट हाल्ने जनताले हो कि। अनि जनताले भोट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्छ, सत्यको जित भइहाल्छ नि। त्यसो भए हुनाले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि, किनभने अर्को विकल्पै छैन, उनीहरूको त हेरिसक्यो त 30-30 वर्ष 40-40 वर्ष हेरिसक्यो, अब उनीहरू नै ठिक छन् भनेर जनताले भोट हाल्छन् भनेदेखि हाम्रो भन्नु के छ? हामी त यो देशलाई केही गरौँ भनेर सारा आफ्ना चाहिँ सबै कुरो छोडेर आएको हो नि त। अनि यो देशलाई केही गर्छु भनेर आउने मान्छेलाई मौका दिँदैनन् भने के फरक पर्यो त? आफ्नो आफ्नो काममा जान्छौँ, ठिक छ। हामी नेपालमा चाहिँ हामी केही देशको लागि केही गर्नलाई हामीलाई चाहिँ नि मौका दिँदा रहेनछन् जनताहरू। अहिले नै राम राज्य छन् सबै। अहिले जुन नेपाली काङ्ग्रेस एमाले माओवादीले चाहिँ स्वर्ग जस्तो बनाइदिएको रहेछ, स्वर्गको चाहिँ नि सुखभोग गरिरहेका छन् हाम्रो नेपालीले भनेर हामी पाखा लगाउँला भइगयो नि, के बिग्रिएको छ
त्यसो भन्दा राष्ट्रमा विघटन हुन्छ त।
र? विघटन कुनै पनि हालतमा हुँदैन। रासोपामा अरू पार्टीहरू पनि आउँछन्, हेर्नु, विघटन हुँदैन।
उही तपाईँहरूले कारवाही गरेको महामन्त्रीले जस्तो विवेकशीलकै हालतमा त पुग्दैन।
सुन्नुहोस्, अब त्यो पनि त्यहाँ धेरै कुरा छ, भोलि सबै कुरा आइहाल्छ, हेर्नुहोस् है। किनभने हाम्रो पार्टीमा राजनीति गरेर आएका खुखार राजनीतिज्ञहरू कोही पनि नभएको र सुरुमा चाहिँ त्यस्तै त्यस्तै पार्टी खोल्ने बेलामा अब के भने जो जो पायो त्यो त्यो पढे लेखेका छन् भने डाक्टर पढ्दै पनि हुन्छ। तपाईँलाई म एउटा कुरो भनौँ, आज मैले 10वटा जति विषयमा मैले चाहिँ नि PhD गर्न सक्छु, किताब पढ्न म नसकुला होइन, तर मैले गरेको अनुभव आजसम्म मैले चाहिँ 11 वर्षको उमेरमा आएर आज मैले यो उमेरसम्म आउँदाखेरि कति चाहिँ नि अनुभव हासिल गरे होला भन्नुहोस् त। त्यसै अहिले म डाक्टर ताराबहादुर कुँवर भएको हो र मैले किताब पढेर त भएको होइन नि, तर म त कामको हकमा भन्नुहुन्छ भनेदेखि आज कुन चाहिँ कोसँग भेट्ने, कोसँग चाहिँ मैले के गर्ने, म बिरामी जाँच्न म नसकुला, अरू कुरा त मैले दुनियाँ गरेर आएको छु नि, हरेक विषयमा त एउटा डक्टरको अवार्ड पाउने रहेछ नि त होइन। त्यसो भए हुनाले म के भन्दाखेरि यो देशलाई माया गर्नुपर्छ। अब मैले तपाईँलाई भने मेरो यो किताबमा के लेखेको छु भने राजनीतिबाट टाढै भनेर लेखेको छु। तर अहिले मैले यसो देखेँ, किन भन्दाखेरि हामी जस्तो मान्छे नगएदेखि त सधैँ यस्तै हुने रहेछ भने हामी जस्तो मान्छे पनि त्यहाँ जानुपर्ने रहेछ। त्यहाँ भने हामी जाने भनेको काम गर्न जाने हो, जनताको काम गर्न जाने हो, त्यहाँ हामी भ्रष्टाचार गर्न जाने होइन। हामीलाई त भ्रष्टाचार गऱ्यो भने तपाईँको टेलिभिजनमा अहिले यो रेकर्ड राखिरहनुहोस्, ताराबहादुर कुँवरले भ्रष्टाचार गर्यो अथवा राजसभाको कुनै मान्छे भ्रष्टाचार गर्नु फाँसीको सजाय दिनु भनेर हामी अहिले सही गरिदिएर जान्छौँ। किन भन्दाखेरि यो देश बनाउनु परेन, अब देशको लागि मान्छे जन्मिनु परेन, अनि सबै आफ्नो लागि जन्मिने, आफ्नो बालबच्चाको लागि, आफ्नो इष्टमित्र साली भिना ज्वाइँ के अरे मामा त्यस्तो यस्तालाई बनाउनु मात्र जन्मिने हो र। त्यसो भए हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा जे जति मान्छेहरू आउनुभएको छ सबै त्यस्ता खराब मान्छे बेसरी जान्छन्। ऊ चाहिँ के अरे पोखराको एकजना जानुभयो डाक्टर साहब होइन, एकजना हाम्रो हामीले मैले त मुकुल ढकाल पनि भन्दिनँ, चुकुल ढकाल भन्छु। किन चुकुल ढकाल? पार्टीलाई झन् विशाल बनाउनु पर्ने ठाउँमा पार्टीको ढोकामा चुकुल लगाइदिएपछि के हुन्छ?
चुकुल लाए
अनि आफूले हुर्काएको बच्चाको घाँटी निमटेपछि के हुन्छ? त्यस्ता त्यस्ता मान्छे जानु पर्छ, बरु बेलैमा गए। अहिले केही समय यति बेला हाम्रो पार्टी सभापतिलाई अप्ठ्यारो परेको बेलामा उनीहरूले एकपछि अर्को, अर्कोपछि अर्को जे गरे नि सत्यको जित भइहाल्छ नि। यति
होइन, मुकुल ढकालले भने जस्तो विवेकशील हुँदैन, पछि मुकुलले भनेकै स्थितिमा राजसभा पुग्दैन।
होइन, तपाईँ यति हेरिराख्नुहोस्, यहाँ लेखिराख्नुहोस् है।
आशा गरौँ आइदिनु।
ताराबहादुर कुँवरको मुखमा सरस्वतीले बास गरेको छ। एकचोटि 2/3 ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको शासन चलाउँछ। अनिखेरि त्यहाँबाट देशको चाहिँ नि नीति नियमहरू चाहिँ तपाईँको चाहिँ सिस्टमहरू अनिखेरि त्यहाँबाट बढ्न सुरु हुन्छ। अनि रुल नियम ल कसरी पालना गर्ने होइन, अनिखेरि त्यहाँबाट एक आफ्नो देशलाई कसरी बढ्नु, अनि भ्रष्टाचारीहरूको दोहोलो गराउने कसरी, अनि त्यहाँबाट थाहा हुन्छ। यहाँ त अहिले गरिब केही नहुने, कोही बोलिदिन नसक्ने मान्छेलाई मात्रै हो पेल्ने राज्यले पनि।
त्यसो भए अन्तिममा यसो भनौँ, तपाईँहरूलाई राजसभालाई पेली पेली पार्टी बनाइदिने भए, रवि लामिछानेलाई पेली पेली झन् ठुलो नेता बनाइदिने भए सत्ताले, होइन त?
ल भन्नु। हो हो, यो रवि लामिछानेलाई झन् ठुलो नेता बनाइदिने भए र किन जनताहरू चाहिँ नि अब तपाईँ जति भकुन्डोलाई हान्यो उति उफ्रिने भयो नि त होइन। त्यसो भए जनता झन् बढ्ने भए। त्यसो भए हुनाले अब यो के भन्दा यो नेपालमा यो हुनु नै थियो। नेपालमा किन हुनु थियो भन्ने, अब गाउँ गाउँमा जाँदाखेरि हामी के भन्छौँ भने, म त आजभोलि गाउँमा के भनिदिन्छु, तपाईँ घर कहाँ कसैले भने म त स्वर्गमा बस्छु भनेर भनिदिन्छु, स्वर्गमा मेरो घर भनिदिन्छु। अनि अरूले स्वर्गीय भन्छन्, म मेरो घर स्वर्गमा भन्छु। अनि तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नु, म स्वर्गमा बस्छु भने। हेर्नुहोस्, गाउँमा आफ्नो घर बेच्दाखेरि 50,000 नआउने मान्छे पनि छन्।
हो।
हाम्रो यहाँ काठमाडौँमा बस्नेले 50,000को खाजा खान्छन् है। अनिखेरि भनेपछि कति चाहिँ नि जीवनस्तर तलमाथि छ हेर्नु त। तपाईँको गाउँमा अब जति पनि सहकारीहरू सबै राजनीतिक पार्टीको झोला बोक्नेहरूको नेतृत्वमा छ, जति पनि सरकारी स्कुलहरू सबै राजनीतिक पार्टीको झोला बोक्नेकोमा छ, जति पनि तपाईँको चाहिँ यो उपभोक्ता समिति भन्छ नि के के त्यो विकास निर्माण, त्यो सबै राजनीतिक पार्टी छ। हर कुरामा राजनीति, हर कुरामा राजनीति होइन। अनि त्यो स्कुलको त्यत्रो देशको पैसा खाएर चाहिँ नि कर खाएर बस्ने, अनिखेरि एकजना विद्यार्थी एसएलसी पास नगराउने, अनि त्यो स्कुललाई कारवाही गर्नु पर्दैन? अनि उसको बच्चा कहाँ पढाएको छ? त्यो जति पनि सरकारी स्कुलमा पढाउने मास्टरहरूको बच्चा अनिवार्य रूपमा चाहिँ नि त्यो त्यही आफू पढाउने स्कुलमा पढाउनु पर्छ भन्ने नियम किन नबनाउने सरकारले होइन? अनि होइन भने त्यो उसले शिक्षक जागिर खान नपाउने भन्नु परेन। भनेपछि यस्ता कुराहरू धेरै साना साना कुराहरू धेरै गर्न बाँकी छ र यो देश बनाउनको लागि हामीले बुझेका छौँ। हामीले ठिक छ कक्षा धेर नपढ्या होला होइन, डिग्री हासिल नगरे होला, तर हामीले अनुभव त थुप्रै हासिल गरेका छौँ। हामी गरेर देखाउँछौँ। यो 2/3 आउँछ, त्यति बेला हामी यो देशलाई कसरी लाने अनि देखाउन। अनि
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। मलाई चाहिँ यो टेलिभिजनमा ल्याएर पहिलाचोटि मलाई यो बोल्ने राजनीतिक भाषण बोल्ने मैले कहिल्यै पनि गरेको थिएन र म चाहिँ तपाईँको यो राजनीति गर्ने मान्छे पनि होइन, तर यो देशमा हामी जस्ता सोझा साझा मान्छेले नै हो गर्ने। अब यी बाठा विद्वान पढे लेखेका होइन, एकदम कुरालाई जता पनि बगाउन सक्ने मान्छेलाई मिठा बोली बोल्ने, उखान टुक्का भन्ने दुनियाँ भनेर जनताहरूलाई चाहिँ आगो भुक्रोमा हालेर राख्ने, जहिले पनि दुःखको दुःखैमा पार्ने त्यस्ता मान्छेको दिन गए। अब यस्तै हामी जस्तै सोझा सोझा मान्छेहरू को को हुनुहुन्छ देशभरि सबैलाई जोडिनलाई म यही तपाईँको यो टेलिभिजनबाट अनुरोध गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर अब देशको सेवा गर्नको लागि हजुर सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु। जय घन्टी।
हस्, दर्शक पनि यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।